वर्ष 2079 साल सुरु। शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत। प्रमुख पर्यटकीय क्षेत्रमा रातभर कार्यक्रम आयोजना। नयाँ वर्षमा राष्ट्रपतिदेखि पूर्व राजासम्मको शुभकामना। यो वर्ष देशसँगै आम नागरिकमा सुख, शान्ति र समृद्धिको कामना। उथलपुथलपूर्ण घटनासँगै वर्ष 2078 बिदा। प्रतिनिधि सभाको दोस्रो विघटन बदरले सत्ता पलट। एमसीसी अनुमोदनदेखि प्रधान न्यायाधीश र गभर्नर निलम्बन मुख्य घटना। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा आजदेखि ट्याक्सी र सार्वजनिक सवारी साधनको भाडा बढ्यो। सार्वजनिक सवारी साधनमा 2 देखि 3 र ट्याक्सीमा प्रति 200 मिटरको 10 रुपैयाँले वृद्धि। चैत मसान्तभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको प्रतिबद्धता पूरा भएन। लक्षित जनसङ्ख्याको एक तिहाई अझै पूर्ण खोपबाट वञ्चित। काङ्ग्रेस केन्द्रीय समितिद्वारा घोषणापत्रको मस्यौदा परिमार्जन सहित पारित। गाउँ र नगरपालिकामा उम्मेद्वार छान्न 7 सहमहामन्त्रीलाई सातै प्रदेशमा पठाउने। काङ्ग्रेसले वैशाख 11मा घोषणापत्र सार्वजनिक गर्ने, भ्यू टावर र गेट बनाउन कडाई गर्ने अवधारणा। एमाले, राप्रपा नेपाल र परिवार दलबीच सहमति। आगामी स्थानीय तहको निर्वाचनमा एक आपसमा सघाउने। बाजुरामा 70 मतदान केन्द्रमध्ये 38 मतदान केन्द्र अति संवेदनशील, 25 संवेदनशील र 7वटा सामान्य रहेको जिल्ला सुरक्षा समितिको ठहर। साझा यातायातका विद्युत बस नेपाल भित्रिए। चीनबाट तातोपानी नाका हुँदै 3वटा बस काठमाडौँ आउँदै अर्को साताबाट सडकमा गुडाइने। भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक महत्वको बिस्का जात्राको चौथो दिन 55 हात लामो लिङ्गो ठडाइयो। भैरवनाथको प्रतीक मानिने लिङ्गो उभ्याउँदा स्थानीय र दर्शनार्थीको घुइँचो। व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जानेले आजदेखि अनिवार्य स्वघोषणा पत्र भर्नुपर्ने। भिजिट भिजा तथा व्यक्तिगत श्रम स्वीकृतिमा जाने अधिकांश नेपाली विदेशमा अलपत्र पर्न थालेपछि स्वघोषणा पत्र अनिवार्य गरिएको विभागको भनाई। सेवा सुरु भएको 100 वर्षपछि मालपोत कार्यालय जुम्लाको सेवामा सुधार देखियो। सुस्त इन्टरनेट, जनशक्ति र उपकरण अभाव झेल्दै आएको कार्यालयले केही समयदेखि यस्तो गुनासो बेहोर्नु परेको छैन। आजको युगमा पनि सामान्य सुविधासम्म छैन दाङको बसेरी गाउँमा। नागरिकहरू शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, बिजुली, बत्ती र सञ्चार लगायत आधारभूत आवश्यकताबाट वञ्चित। भूकम्प प्रभावित झण्डै 300 परिवार अटाएका सिन्धुपाल्चोकको एकीकृत बस्तीमा पशुपालन गर्न समस्या। कुखुरा, गाई भैँसी, बाख्रा लगायतका पशुपक्षी पाल्ने ठाउँ नहुँदा जीविकोपार्जन गर्न मुस्किल। घरेलु हिंसा र वैदेशिक रोजगारका कारण रसुवामा सम्बन्ध विच्छेदका घटनामा वृद्धि। पछिल्लो 10 वर्षमा 226 वटा सम्बन्ध विच्छेदका मुद्दा जिल्ला अदालतमा दर्ता। गत वर्ष मात्रै 40 मुद्दा अदालत पुगे। सुनसरीको दुहबीमा मिनी ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार प्रहरी हवलदारको मृत्यु। ठक्करबाट प्रहरी सहायक निरीक्षक सनम राजवंशी घाइते। त्रिकोणात्मक T20 सिरिजको उपाधि विजेता नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई जनही 2 लाख रुपैयाँ दिने सरकारको निर्णय। प्रशिक्षक र अफिसियललाई नगद पुरस्कार दिने। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा आयोजना गर्ने मन्त्री परिषदको निर्णय। प्रतियोगिता जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा हुने। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र लिभरपुल च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश। क्वार्टर फाइनलको दोस्रो लेगमा सिटी एथलेटिको मड्रिड र लिभरपुल बेन्फिकासँग बराबरीमा रोकिए। च्याम्पियन्स लिगको सेमिफाइनलमा म्यान्चेस्टर सिटीले अप्रिल 27मा रियल मड्रिडसँग प्रतिस्पर्धा गर्ने। अर्को इङ्ग्लिस क्लब लिभरपुलले भने अप्रिल 28मा अर्को स्पेनी क्लब भियारियलसँग खेल्ने। अमेरिकाद्वारा युक्रेनलाई 80 करोड अमेरिकी डलर बराबरको सैन्य सहयोग। खार्किभमा रुसको आक्रमण तीव्र। ब्ल्याक सीमा रुसी युद्धपोत युक्रेनको नियन्त्रणमा। पोल्यान्ड, लिथुनिया, लातविया र एस्टोनियाका राष्ट्रपति युक्रेनको राजधानी किएभमा समकक्षी जेलेन्स्कीसँग भेटवार्ता, रुसको आलोचना। अफ्रिका महाद्वीप दशक यताकै खडेरीको चपेटामा। 34 करोड जनसङ्ख्या खाद्यान्न पहुँचबाट बाहिर हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। इथियोपिया, सोमालिया र केन्या सबैभन्दा बढी प्रभावित। इजरायल र प्यालेस्टाइन बीच सीमा क्षेत्रमा तनाव। इजरायली सेनाको आक्रमणबाट 3 जना प्यालेस्टाइनीको मृत्यु। इजरायलले लगातार रकेट आक्रमण गरिरहेको प्यालेस्टाइनको आरोप।